सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा।
खेम दाइले चाहिँ अन्तर्जातीय विवाह गर्दै हुनुहुन्छ कि क्या हो भन्ने क्वेसन।
कति राम्रो हो। मैले अन्तर्जातीय बिहे गर्नुहुन्न र?
हुन्छ एकदमै
हुन्छ नि, मैले मेरो जातको मात्र बिहे गर्नुपर्छ भन्ने छ र?
छैन।
सुन्नमा चाहिँ के पनि आयो जस्तो यी कुराहरू
जे जे सुनेको छ नि त सबै कुरा नभन है, कति भन्ने कुरा मात्र भन्नु, नभन्ने कुरा नभन्नु।
जस्तो, अनि जस्तो प्रेमिका चाहिँ विदेशमा पनि हुनुहुन्छ अरे भन्ने सुनिरहेको छ।
होइन, यतै हुनुहुन्छ।
Congratulation successful people, congratulation, कति राम्रो खबर। कहिलेकाहीँ त मन डरलाई पनि लाग्छ कि बिहे गर्न मन ला हुन्छ, अनि डिभोर्सी हुने हो कि के हुने कि कसो हुने हो कि। बजार गरेको बेलामा चाहिँ खुब आत्तिनु भएको थियो, ए के गरिस् क्या, गल्ती गरिस् क्या तैँले बाबु, थैत त्यस्तो नगर्नुपर्ने, त्यस्तो नगरे बाबु, त्यस्तो नगर, सबैको राम्रो भए बाबु भन्थ्यो नि।
अहिले फेरि पछिल्लो समयमा खेम दाईको सिर्जना आवाजको उत्तिकै चर्चा छ। ओहो, खेम सेन्चुरीसँग काम गर्न पाए हुन्थ्यो भन्ने धेरै अब लाइनमा बस्नु भएको छ, धेरै देखिरहेको छु मैले। अब इन्डस्ट्रीलाई पनि टाइम दिनु पऱ्यो, इन्डस्ट्रीको मान्छेहरूलाई पनि टाइम दिनु पऱ्यो। अब तिजको माहौलहरू पनि बिस्तारै सुरु हुँदैछ होइन, त्यो कुराले गर्दा पनि एकदमै कता कता टाइम दिने भन्ने पनि भइरह होला हजुरलाई यति बेला।
सो हो, स्टेज प्रोग्राममा त म जान पाएकै छैन, कति फोनहरू गर्नुभएको छ अर्गनाइजर टिमहरूले, तर यहीँबाट क्षमा पनि माग्न चाहन्छु कि जति पनि देश विदेशबाट चाहिँ मलाई बोलाउनु भएको छ त्यहाँ म उपस्थित हुन सकेको छैन, त्यसको लागि त्यो असुविधाको लागि क्षमा चाहन्छु। र भोइसको काम, रेकर्डिङ यता स्टुडियोको रेकर्डिङको काम, अनि घरमा आएर कम्पोज गर्ने काम बाहेक मेरो अहिले त्यस्तो केही कामहरू बनेको सोच्न पाएको छैन।
अरू केही सोच्न पाउनु भएको छैन। हजुर अमेरिका पनि गएर आउनुभयो होइन, अमेरिका गएर आइसकेपछि धेरैलाई होइन, कतिलाई चाहिँ अब खेम अमेरिकातिरै के हो, उतै बस्ने गरी त होइन,
पुरानो भइसक्यो नानी त्यो अब बरु फेरि जाने अवस्थामा चाहिँ हो होइन, त्यस्तो त
होइन कतिले त अब त्यही प्रोसेस
आउनु जाने त अब कलाकार भइसकेपछि अब कुनै पनि देशमा जाने आउनु जाने त भइहाल्छ। त्यो अमेरिकै गएको भन्नु पर्दैन कि,
गएर आउनु भएको त हो नि त।
त्यो के त्यस्तो भन्नु पर्दैन, मलाई अप्ठ्यारो लाग्छ। सुटुक्क जाने सुटुक्क आउने हो कि खासमा चाहिँ।
एकदमै धेरै सोकिन चाहिँ दाइलाई केमा छ भनौँ न, अब गीत सङ्गीतको क्षेत्र त भइहाल्यो होइन, एउटा नसा यसलाई छोड्न सकिँदैन, तर अलिकति के कुरामा चाहिँ दाइ एकदमै सोकिन हुनुहुन्छ?
त कस्तो राम्रो क्वेसन गर्यो नानी। म साँच्चै म के कुरामा सोकिन्छु भन्ने कुरा मलाई अहिलेसम्म थाहै छैन यार, होइन।
ल
मलाई चाहिँ तिम्रो त्यस्तो हिरो बन्ने सोकिन पनि छैन, राम्रो चाहिँ भएर केटी केटी फकाउने सोकिन पनि छैन हेर।
छैन,
अनि के अरे चाहिँ
राम्रो भएर हिँड्न
राम्रो भएर हिँड्न पनि म सोकिन भएन।
घर गाडीको
घर गाडीको अब आवश्यकता छ, त्यो पनि हुँदैछ, त्यो ठुलो कुरा भएन, अथवा ठुलो कुरा हो त्यो पनि होइन, न त्यो ठुलो कुरा भन्नु होइन, त्यो ठुलो कुरा घर गाडी भने बहुत ठुलो कुरा हो। जीवनमा हरेक मान्छेले कमाउन सक्नुपर्छ, कमाउँछन् पनि, गर्छन् पनि, त्यस्तो चाहिँ सोकिङ चाहिँ छैन। तर म बरु साथीभाइको हो, बल्ल एउटा कुरा साथीभाइको सोकिङ चाहिँ छु म। साथीभाइ बिना म बस्न चाहिँ सक्दिनँ, म त्यो नै हो, उनीहरूको माया वरिपरि रहिरहँ, मेरो साथीभाइ पनि मेरो वरिपरि रहिरहन् भनेको अलिक त्यसको सोकिङ चाहिँ म बढी नै छु। उनीहरूसँग खाइरहन पाऊँ, बसिरहन पाऊँ भन्ने चाहिँ हुन्छ, रमाइलो गरिरहन पाऊँ भन्ने चाहिँ हुन्छ।
साथीभाइको सङ्गत गर्दै गर्दा कहिलेकाहीँ साथीभाइबाटै विश्वासघात हुने हो कि भन्ने डर चाहिँ हुँदैन, अथवा कति ठाउँहरूमा विश्वासघात भएका पनि छन् होला होइन?
हुन्छन्, विश्वासघात पनि हुन्छ होइन। अब माया गरेको मान्छेले चाहिँ लात पनि हान्छन्, बात पनि हान्छन्, अनि जिन्दगी पनि काट्छन् नि त। त्यस्तो हुन्छ। यो सबै यो नेचरै त्यसरी बनाएको छ कि यो संसारको होइन र, त्यसरी नै बनाएको छ। अनि यो सबै चिजहरू हरेक मान्छेलाई पर्छ, तिमीलाई पनि पर्छ, मलाई पनि पर्छ, सबैलाई पर्दो रहेछ। त्यही हो।
घर गाडीको आवश्यक चाहिँ छ है भन्नुभयो नि, अब हुन त केही न केही प्लान त हुन्छ नै, घर गाडी बनाइसके पछाडि त्यो घरको लागि पनि त लक्ष्मी चाहिन्छ के, होइन?
लक्ष्मी भनेपछि बिहे गर्न चाहिँ लाग्यो होइन, यस्तो लक्ष्मी कि
होइन, त्यो लक्ष्मी त अभियसली छ नि, यस्तो लक्ष्मी हो, त्योवाला लक्ष्मी भित्राउने तयारीमा हो कि अथवा गाई गाई हल्लाहरू पनि सुनिन्छन्, बिहेका कुराहरू पनि, ए ल है खेम सेन्चुरीले बिहे गर्दै हुनुहुन्छ अरे भन्ने खालको कुराहरू सुनिन्छन्।
यस्तो लक्ष्मी यस्तोवाला हो होइन। बिहे नगरेको भएर बिहे गर्ने हल्ला त चल्नु स्वाभाविकै हो। अब घर गाडीको बारेमा नसोध न, यी कतिपय कुराहरू गोप्य कुराहरू हुन्छन् होइन, कहिलेकाहीँ सटासुटीका कुराहरू हुन्छन्।
होइन, अब घर किनिसके पछाडि त्यो घरमा लक्ष्मी भित्राउने तयारीमा
अब मलाई त्यस्तो मैले भने देखाउन मलाई आउँदैन, मैले बोल्ने कुरा त म बोलिदिइहाल्छु होइन।
तपाईँको तर लुकिन्न नि, लुकिन्न नि, लुकिन्न नि।
अब अहिले जे मेरो मनमा छ त्यही बोलेको कुरा हो, मबाट मेरो मुखबाट लुक्दैन केही कुराहरू पनि, मलाई फ्याट्टै बोल्न आउँछ, फ्याट्टै भन्न आउँछ। त्यो हिसाबले चाहिँ त्यस्तो छैन। घर गाडी को चाहिँ त्यो तयारी अथवा म भनिहाल्छु नि, घर गाडी नसोध न, सबैलाई हुन्छ यो, पहिला नै सोचेको तिमीले के अरे चाहिँ सबैलाई हुन्छ, सबैलाई हुन्छ।
आवश्यक छ भन्नुभयो, मैले चाहिँ त्यो घरमा होइन, त्यो घरको लागि चाहिँ लक्ष्मी भित्र्याउने।
भोलि तिम्रो पनि त एउटा सपना होला नि त होइन, हाम्रो साथीहरूको पनि त सपना छ, तपाईँ पनि पत्रकारिता गरेर राख्नु भएको छ, तपाईँलाई पनि दुई चार पैसाको तपाईँले फ्यामिली हेर्नु भएको होला होइन, तपाईँले चाहिँ अब पढ्दै पनि गर्नुभयो होला।
छ छ।
बिहे गरिसकेपछि तपाईँको पनि आफ्नो एउटा प्लान त होला नि, म मेरो यो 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 उमेरमा यो यो गर्छु, यो यो गर्छु, यो यो गरेपछि म यो गर्छु टाइपको के। त्यही हो मेरो पनि त, म पनि त त्यही, म तपाईँहरू जस्तै मान्छे त हो नि म नि।
अब यो प्रेमका कुरा आउँछन्, इन्डस्ट्रीका कुरा आउँछन्, कहिलेकाहीँ आमाको कुरा पनि जोडौँ न होइन। अब जस्तो पछिल्लो समयमा तपाईँले एउटा आमाको गीत गाउनुभएको छ, जुन गीत यति मिठो गीत एकदमै चर्चामा पनि छ, कति रुनु भएको छ, रुँदै टिकटक पनि बनाउनु भएको छ र तपाईँले आमाको जन्मदिनमा एउटा एकदमै मिठो शब्द लेखेर आमाको फोटो पनि सेयर गर्नुभएको थियो।
कति राम्रो।
यो ठाउँसम्म आउनुमा आमा र बाबाको धेरै ठुलो हात पनि रहन्छ होइन, एकदमै।
हरेक बाआमाको छोराछोरीले केही प्रगति गर्छ भने उसको बाआमाको पहिलो हात चाहिँ उसको बाआमाकै हुन्छ। तर मेरो हकमा पनि त्यही हो। मेरो बा आमा, हजुरबा हजुरआमा, फुपू पुसै सबै मेरो दुईवटा मम्मी हो, दुईवटा मम्मीको उत्तिकै हात छ, सबैको मेरो समाजको हात छ, मेरो गाउँ मेरो चाहिँ देशको हात छ म बन्नुमा पनि, मेरो दर्शक श्रोताको हात छ म बन्नुमा पनि, तपाईँ जस्तो मिडियाकर्मी साथीहरूको हात छ म बन्नुमा पनि, सबैको हात छ, सबैको छ। स्पेसल मम्मीसँग म अलिक नजिक छु। मैले आमालाई मम्मीलाई मैले माया गर्छु भनेर म देखाउन चाहिँ सक्दिनँ है, म अलिक रुखो पनि छु, कतिपय कुराहरू म पडङ्ग बोलिदिइहाल्छु, भनिदिइहाल्छु। त्यो त्यस्तो बनाइदियो भनौँ न, एउटा जिम्मेवारीले पनि त्यो खालको प्रेसर ममा छ, भाइ बहिनीहरूको पढाइदेखि लिएर होइन। अब मम्मीलाई चाहिँ यो नगर्नुहोस् है, यस्तो है भन्छु, अनि बुवालाई पनि भन्छु। त्यो हिसाबले कहिलेकाहीँ मैले आफ्नो माया चाहिँ देखाउन सक्दिनँ। मैले जसलाई माया गर्छु नि त्यो मान्छेलाई मैले माया त देखाउन सक्दै सक्दिनँ। मेरो भित्रैभित्रबाट एउटा गुम्सिन्छु म आफू, कतिपय देखाउन सक्दिनँ। र तिमी मेरो आफ्नो मान्छे भयो भने म तिमीलाई जति माया गर्छु भन्ने कुरा म बाहिर व्यक्त गर्न सक्दिनँ। त्यो मैले कति गर्छु भन्ने मलाई थाहा हुन्छ। र कतिपय कुरा माया देखाउने कुरा पनि होइन कि यार, होइन। कतिपय कुराहरू अब मेरो नजर मेरो त्यस्तो लाग्छ, मेरो सोचमा त्यस्तो छ होइन। अब त्यही भएर मैले पनि मम्मीलाई कहिले म मम्मीसँग कराउँछु, म कति कराउँछु, म गाली गर्छु मम्मीलाई, मम्मी मसँग डराउनु पनि हुन्छ। त यो गाली गर्छु यो मतलब यो मतलब होइन कि मैले मम्मीलाई चाहिँ मायै गर्दैन, सम्मानै गर्दैन, होइन। सबैभन्दा मैले कसैलाई बढी सम्मान र माया गर्छु भने त्यो आमा नै हो र हरेक छोराले गर्नुपर्छ। हुन त कसैको छोरा राम्रो हुँदैनन्, कसैको आमा अथवा आमालाई राम्रो मान्दैनन् कसैले, त्यो कहीँ कतै त्यस्तो हुन्छ। तर अधिकांश छोराले आमालाई सम्मान गर्नै पर्छ, आमालाई सम्मानै गर्नुपर्छ। आमा त आमै हुन्, जन्म दिए संसार देखाउनु ठुलो कुरा हो क्या। त्यो हिसाबले आमाप्रतिको सम्मान, मेरो आमा, तपाईँको आमा, सबैको आमा भगवान् नै हुन्।
तपाईँले जन्मदिनमा आमालाई धेरै कुराहरू लेख्दै गर्दा अलिकति एकदमै मन छुने शब्द पनि लेख्नु भएको थियो कि, लेख्नु भएको थियो, तपाईँले बिर्सनु भयो कि सायद।
के लेखेको थिएँ
अलिकति आमालाई हेपिएका शब्दहरू तपाईँलाई यस्तो भनेको थियो आमा, त्यो शब्दहरू अझै पनि मलाई याद छन् भनेर एकदमै मिठो शब्दहरू लेख्नु भएको थियो।
बिर्सेँ त मैले।
त्यो दिनतिर पनि जान्न तपाईँलाई हुर्काउन, बढाउन, पढाउन आमा बाबाको धेरै ठुलो हात पनि रहन्छ होइन। आमाले पाउनुभएको दुःख भोग्नुभएका भोगाइहरू कतिको निहाल्नु भएको छ?
सायद त निहालेर नि त लेखेँ होला मैले सम्झे बल्ल सायद जन्मदिनको आमाको बेलामा लेखेको हुनसक्छ।
जन्मदिनमा, आमाको जन्मदिनमा
अब हो नि, आफ्नो आमा जसले पनि माया गरिहाल्छ र मैले पनि मेरो आमालाई माया गर्छु नै, सम्मान गर्छु। कतिपय कुराहरू आमासँग कहिलेकाहीँ खुलेर बोल्न सकिँदैन कि, जान्छु घर जान्छु वर्षमा अथवा 6-6 महिनामा, कहिलेकाहीँ 3-3 महिनामा पनि कार्यक्रमको पर्दा म जान्छु अनि ठ्याक्क खुलेर बोल्दैन, खाना खाइस् भन्छ, अनि खायो भने सोध्छु, टाका टाका गर्ने हो। अनि खास वास्तवमा भने म घरमा चाहिँ आमाकै लागि जाने हो, झुल्लुको एकचोटि देखेर अनि म फेरि उनीसँग म त्यस्तो प्रस्तुत हुँदैन कि, उनीसँग चाहिँ के छ कसो छ यताउति के हुँदैन। अनि ठ्याक्क चाहिँ उनले के गरिरहेछन् कसो गरिरहेछन् भन्ने कुराहरू चाहिँ उनको लागि जाने हो, उनलाई देख्नको लागि कस्तो छ के छ भन्ने कुरा। आजभोलि त अलिक बिरामी पनि हुनुहुन्छ, हिँड्न मिल्दैन, खुट्टा अलिकति यो खुट्टाको समस्याको कारणले गर्दा पनि हजुरआमा र आमालाई मैले प्राय त्यहाँ हेर्न देख्न लागि मात्रै पनि जान्छु, कतिखेर कहाँ के कसो भन्ने हिसाबले भए फेरि त्यो के लिएर जाँदैन, उनीहरूले चाहेको चिज फेरि म पुऱ्याइदिइहाल्छु। म गएर ल आमा तिमीलाई यो त्यो भन्ने होइन, के चाहियो त्यो सक्दिनँ मैले, सक्दै सक्दिनँ क्या म।
देखावटी गर्नु
सायद त्यही मेरो नराम्रो बानी होला, अब के भन्छु, जे सिक्छ स्वीकारेछ। तर उनीहरूले चाहेको कुरा के चाहिन्छ भन्ने कुरा फेरि मैले तिमीलाई चाहिएको कुरा चाहिँ उनीहरूले मागेको कुरा चाहिँ मैले दिएको छु, दिन्छु, दिने हो, दिइरहने हो जीवनभरि। त्यही हो। अब उनले सानोमा अलि बढी नै दुःख गर्नुभएको मलाई जतिखेर पनि मेरो गाउँमा अलि मैले मेरो कमाइ नहुँदा म 2065 सालतिर म अब काठमाडौँतिर आएँ, गीत गरेँ। एसएलसी सकेपछि म काठमाडौँ आइसकेपछि पढाइलाई मैले निरन्तर दिन नसके पनि गीत सङ्गीतलाई मैले निरन्तर दिएँ, दोहोरी साँझुरी गरेँ, भाइ बहिनीहरू मेरा साना थिए। अनि त्यतिखेर म घर मेरो कमाइ हुन्थेन, घर जाँदाखेरि चाहिँ गाउँका मान्छेहरूले चाहिँ मलाई के भन्थे भने बाबु सबै गर आमालाई हेरेछ है भन्ने, तेरो आमा त तेरो आमा यस्तो है बाबु भन्ने, तेरो आमा त सानैमा चाहिँ बिहे गरेको है बाबु, तँ भनेको माथिको दाइ मरेको भन्ने। फेरि अर्को कोही मान्छे आउने, ए आमालाई के गरेछस् भन्ने, भने त्यो आमाको त्यो ठाउँमा प्रभाव एकदमै बढी थियो कि सबैले माया गर्थे। सानैमा बिहे भएको, मभन्दा माथिको दाइ बित्नु भएको अरे सानैमा होइन, बुवाहरू इन्डिया बस्नुहुन्थ्यो।
दाइ बित्नुभयो,
अनि त्यो हिसाबले खै के भयो के भयो भने म बाबासँग भन्दा आमासँग बढी नजिक भएँ।
नजिक हुनुहुन्छ,
मलाई उनी मम्मी पडोसी सब पढ्ने जाने बेला मलाई सँगै लानुहुन्थ्यो। चाहिँ म बोर्डिङ स्कुल पनि पढेँ, मलाई त्यो सरकार पनि पढेँ।
सरकार पनि पढ्नुभयो।
सँगसँगै कस्तो भयो भन्दाखेरि त्यतिखेर त बुवा इन्डिया हुने, बुबाको पनि आफ्नै दुःख त छ, तर मेरो आँखाले चाहिँ आमाको दुःख बढी देख्यो कि होइन। र म आमासँग अलिक बढी नै पुल फुल्लेँ। आमाले मैले जे भनेको त्यही चिज पुऱ्याइदिनु भयो होइन। आमाले कसरी खानुभयो, तर मैले चाहिँ आमाले चाहिँ मलाई मिठाई खुवाउनु भयो, मिठाई राम्रै लगाइदिनु भयो। त्यो हिसाबले पनि म आमासँग अलिक नजिक छु र उनको दुःखलाई नजिकबाट चिनेको छु। कुनै मान्छेले राम्रो माने, कसैले नराम्रो माने, कसैले के आरोप लगाउनुहुन्थ्यो, कसैले चाहिँ
तपाईँलाई देख्ने बित्तिकै चाहिँ आमा कतिको रुनुहुन्छ भनेको खुसीका आँसुहरू पनि आउँछन्, कहिलेकाहीँ आफूले गरेका दुःखहरू सम्झेर पनि आँसु आउँछन् होइन। अहिले जताततै खेम सेन्चुरी भन्दै गर्दाखेरि ओहो मेरो छोराको यति धेरै प्रगति भयो भन्दै गर्दाखेरि कहिलेकाहीँ ती विगतले पनि भनौँ न हान्दै गर्दा कहिलेकाहीँ त रिकल हुन्छ नि त होइन, ओहो विगतमा यस्तो थियो आज यो भयो भन्ने पनि हुन्छ। तपाईँलाई लिएर आमा रुनुहुन्छ? तपाईँ जाँदा तपाईँलाई देख्दा कतिको आँसु पाउनुहुन्छ आमाको आँखामा?
मेरो अगाडि त मम्मी चाहिँ झाप्प रुन्नन्, तर मैले दुई चारचोटि उनलाई रोएको देखेको छु। अनि अस्ति भर्खर चाहिँ म एउटा स्कुलको प्रोग्राममा जाने बेलामा जहाँ म पढेँ त्यहाँ जाने बेलामा चाहिँ त मेरो छोरै होस् र भन्थेँ त्यतिखेर चाहिँ, किनकि सबैले त माया गरेको देखेँ, सबैले फुलमाला लगाइदिएको देखेँ, सबैले वाह वाह भनेको देखेँ। त्यो हिसाबले पनि त्यहाँ उनले हेरिरहे मलाई, उनले मलाई हेरिरहे अनि सायद मेरो छोरा केही भयो कि भन्ने पनि उनलाई लाग्यो होला। त्यही नै हो, सबैको आमाले सबैको सन्तानलाई चाहिँ माया गरिहाल्छन् नै। मैले पनि अथवा मलाई पनि बा आमाले धेरै माया गर्नुभयो र मैले पनि देखाउन नसके पनि मैले भित्रभित्रै कति माया गर्छु भन्ने कुरा त मलाई मात्र थाहा छ।
आफूलाई मात्र
जस्तै अब यो अन्तरालमा यो बिचमा राम्रो त मा राम्रो हुनुभयो, नराम्रोमा पनि अलिअलि आलोचित बन्नुभयो। यही दौरानमा कहिलेकाहीँ चित्त दुखाएर आफूले, तपाईँ आफैले चित्त दुखेर आमाको काखमा गएर आँसु बिसाएका त्यस्ता क्षणहरू पनि छन्?
छन् नि त्यसो त चाहिँ प्राय फोन चाहिँ मैले मम्मीलाई नै गर्छु। त्यो हुन्छ नै। मैले खास घरमा मलाई केही भयो भने म घरमा खास जानकारी गराउन खोज्दिनँ कि, अनि कता कताबाट मिडियामा थाहा पाइहाल्नुहुन्छ अनि फोन गर्छ, ए के भएको र, ए के हो, त्यस्तो टाइपको चाहिँ आत्तिनु चाहिँ हुन्छ। तर आजभोलि चाहिँ अलिक मम्मीहरूलाई पनि सबैलाई बानी परिरहेको छ कि यो यस्तै हो रहेछ, यस्तो हुँदो रहेछ यो भने। तर पनि कहिलेकाहीँ अलिक बढी नै देखियो भने जस्तै त्यो बजार गरेको बेलामा चाहिँ खुब आत्तिनु भएको थियो, ए के गरिस् क्या, गल्ती गरिस् क्या तैँले बाबु, थैत त्यस्तो नगर्नुपर्ने, त्यस्तो नगरे बाबु, त्यस्तो नगर, सबैको राम्रो भए बाबु भन्थ्यो नि। त्यही हो, त्यस्तो चाहिँ रुन होइन, म त्यस्तो परिवारको अगाडि झ्याप्प रुँदैन, रुनै नजान्ने मान्छे हो क्या म खास। तर अस्ति भन्दा भन्दै नभन्दै भोइसमा रोइहालियो त्यो हाम्रो इन्द्र नानी जब बाहिरिनु भयो अनि त्यो बेला चाहिँ मुटु अर्कै हुँदो रहेछ क्या, दुइटै आफ्ना हुन् होइन, एउटा बाहिरिँदा एउटा भित्रिँदा अनि चाहिँ कस्तो कस्तो भयो, त्यस्तो चाहिँ हुन्छ।
कहिलेकाहीँ जस्तो यी कुराहरू जोड्दै मैले फेरि अलिकति मन लाग्यो सुन्नलाई, जस्तो आलोचित पनि नराम्रो तरिकाले आलोचित भइन्छ क्या कहिलेकाहीँ, नचाहँदा नचाहँदै गल्तीले गरेको हुँदैन होइन, त्यही पनि भइन्छ। तै कहिलेकाहीँ आफै पनि रुमभित्र गएर चाहिँ एकदमै इमोसनल हुनुभएको त्यस्तो क्षणहरू अथवा आमा बुवालाई नै सम्झेको क्षणहरू, कास मेरो लागि पनि सपोर्ट गरिदिने यी जनताहरूले अथवा भनौँ अडियन्सहरूले मलाई बुझिदिनु भएको भए नि हुन्थ्यो भनेर त्यो खालकोमा चाहिँ तपाईँका आँखाहरूबाट आँसु नखसेका क्षणहरू छन् अथवा खसेका क्षणहरू छन्?
होइन, के चाहिँ आँसु त आयो नि, कति आयो कति आयो, रोएँ म कति, किन नरोएन। बुवाआमा बाबासँग त म त्यति धेरै हिमचिम छैन, त्यति धेरै भनौँ न, मम्मीसँग जतिको बाबासँग छैन, क्लोज छैन।
क्लोज।
र हुनसँग अलिक डर लाग्छ कि, मैले बाबालाई खास ठुल्लाई भन्छु कि, बाबालाई बाबा भन्दैन, ठुल्लाई ठुल्लाई भन्छु।
ए
आजभोलि अलिकति बानी परिरहेको छ बाबा बाबा भन्ने चाहिँ छ। सानोमा त अझ मम्मीलाई पनि भाउजू भन्थे अरे होइन, त्यस्तो त फुपूहरूले बोलेको सुनेर के छैन। अब आलोचित त अब भइन्छ क्या, अब यो हुँदैन भने पनि भइन्छ। अब त्यो यो त्यो हुँदो रहेछ क्या, एउटा केही न केही साइड इफेक्ट त हरेक मान्छेमा हुँदो रहेछ क्या, त्यो पाइँदो रहेछ भनौँ न, केही न केही चिजको। जति राम्रो गर्छु भने पनि, जति राम्रो बोल्छु भने पनि, होइन सबै राम्रो हो भने पनि कहीँ न कहीँ यति खोट त अब त्यो हुँदो रहेछ क्या। चन्द्रमा पनि दाग हुन्छ भने जस्तै के होइन, यो नानी यति राम्रो छन्, यति राम्रो छन्, तपाईँ यति राम्रो हुनुहुन्छ, तपाईँको दारी जुङ्गा सबै राम्रो छ। अब मैले त्यहाँ खोट निकाल्न पऱ्यो भने तपाईँलाई मैले के निकाल्छु भन्दाखेरि तपाईँको कपाल अलिकति लामो भएको भए टाइपको हुने हुन्थ्यो नि होइन।
वाउ, मेरो चाहिँ
यो नानी यस्तो राम्रो छ, यस्तो राम्रो छ, तर टक्क होइन दाँतले सुहाएको छ, बबाले सुहाएको छ होइन, तर चाहिँ अब यहाँ के पुगेन के पुगेन भन्दा होइन सबै राम्रो छ होइन, ए सिन्दुर पुगेन कि जस्तो होइन, सिन्दुर पुगेन कि जस्तो चाहिँ लागेछ नि त।
दाँत सबै पुगेको छ दाइ।
अनि त्यो हिसाबले चाहिँ त्यो हुन्छ कि एउटा खोट निकाल्ने। चन्द्रमा भगवान्का त खोट निकाल्छन् मान्छेले, त्यो केही छैन। अब त्यो यो समाज हो, समाजमा राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ, यो सबै।
गायकी क्षेत्रमा तपाईँ यस्तो नक्षत्र हो कि दाइ, जस्तो होइन, जस्तो तपाईँभन्दा अग्रज व्यक्तित्वहरूले पनि हिजो अस्ति पनि हामीले सुन्यौँ, तपाईँलाई गुरु मान्नुहुन्छ, तपाईँलाई एकदम म त उहाँको त गुरु हो नि, हामीभन्दा पछाडि आए पनि मलाई सिकाउने मान्छे खेम सेन्चुरी हो भनिन्छ क्या,
कसले भन्थे त्यस्तो?
चन्द्र शर्मा दाइले भन्नुभयो।
त्यो चन्द्र
होइन? होइन त्यही त एक्ज्याक्टली मैले पनि त्यही भन्नु खोजेँ, जस्तो हजुरभन्दा अगाडि आउनुभएको मान्छेले तपाईँले यसरी मान्नुहुन्छ, तर यही दौरानमा तपाईँसँगै सहकार्य गरेका एउटै प्याटर्नमा हिँडेका साथीहरूले पनि तपाईँलाई जसरी चन्द्रमा दाग देख्नुभयो, तपाईँले तपाईँमा धेरै दाग देखिरहनु भएको छ, किन लाग्छ दाइ जस्तो साथीहरूलाई यति मनमा राखेका साथीहरूले नै साथ दिँदैनन् जस्तो चाहिँ किन लाग्छ तपाईँबाट साथीहरूको साथ छुटेको हो अहिलेको लागि?
उहाँ त हाम्रो गुरु हो, हाम्रो गुरु हो त। छ देखिन्छ। अलिअलि झैँझगडा भएन, माया मात्रै भइरह्यो भने त नि त्यो समाज समाजै रहेन नि यार, त्यो साथी साथी त रहेन नि।
तर दाइ, तर झैझगडा आजको लागि हुनु ठिक हो, तर भोलि पर्सिको लागि नहुनु त्यो त राम्रो होइन नि त। तपाईँको त यस्तो झैझगडा भयो कि अथवा देखिन्छ कि परिवारमा देखिन्छ कि होइन, साथी नै होइन म मान्छे नै भन्दैन भन्ने खालकोसम्म देख्यो क्या दाइ।
छैन छैन, केही देखेको छैन, छैन छैन, त्यस्तो केही देखेको छैन। धेरै
त्यो किन हुन्छ? मैले नाम खुलाइनँ, साथी नै होइन म मान्छे नै गन्दिनँ, म मेरो लागि मान्छे नै भएनन् भन्ने खालकोसम्म सुन्ने हो क्या।
कस्तो अरे, कस्तो अरे,
यो चाहिँ किन भयो त?
त्यसो त कसलाई कसले भन्यो, त्यस्तो केही भएन, छैन छैन, त्यस्तो छैन।
ए छैन, त्यही त
मैले त्यस्तो त कसैलाई भएन, गएन, गर्दिनँ पनि। यो हुन्छ के, मैले भने नि यो अरे नेताहरू त यार कति चाहिँ तपाईँको झगडा गर्छन्, लड्छन्, कराउँछन्, कहिलेकाहीँ तपाईँको पनि झगडा हुन्छ होला होइन, कहिले तपाईँको झगडा हुन्छ होला।
हुन्छ हुन्छ
अब मेरो नहुने भन्ने के छ र? त्यही भएर यो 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 यस्तै हो, यो समाज यस्तै छ। हेर्नुहोस्, विश्व देश देश त लडिरहेको नि यार
हामी त मान्छे मान्छे।
होइन। पहिला भगवान्को कालमा पनि भगवान् लड्या हुन् कि पहिला, हुन्छ कि सामान्य केही केही कुराहरू हुन्छन्। अब त्यस्तो छैन, सबैसँग मेरो उत्तिकै श्रद्धा छ, माया छ, सम्मान छ। कतिपय कुराहरू हुन्छन्, कतिपय तिमीलाई पनि मेरो केही चिजहरू मन नपर्न सक्छ, त्यो अब यस्तै छ ल, यही हो।
दाइ भन्नुहुन्छ कि इन्डस्ट्रीमा तपाईँले अब अघि जस्तो कति धेरै अब हजुरलाई कुरिराख्नु भएको छ गीत सङ्गीतमा, शब्द सङ्गीत अथवा खेम सेन्चुरीका सृजनामा काम गर्न पाएँ भनेर धेरै लाइनमा हुनुहुन्छ होइन, टाइम दिन नपाउँदा ए खेम सेन्चुरी त घमण्डी हुनुहुँदो रहेछ, टाइम नै दिनु भएन भन्ने खालको आलोचनाहरू पनि आउँछन् कि खेम सेन्चुरी दाइ साँच्चीकै घमण्डी हुनुहुन्छ र?
छैन छैन, त्यो पनि छैन, त्यसो त कसैले पनि भनेन, छैन छैन, त्यस्तो कसैले पनि भन्दैनन्।
होइन, यो त छ है।
त्यो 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 तिमीले मलाई उ गरायो, रमाइलो गराउन गरायो त्यस्तो, तर ठिक छ सोधिहाल्यो, त्यस्तो हुँदैन, त्यस्तो हुन्न के,
छैन।
छैन त्यस्तो कोही कसै त हुन्न। अब सकेसम्म म एउटा ज्यान हो, एउटा ज्यान हो। हुन त हिजो दुःख गरेको यही चिज, हिजो दुःख गरेको यही चिज पाउनु लागि हो, यही मान सम्मान पाउनको लागि हो, यही कलाकारिता मान्छेले देखुन्, मान्छेले चिनुन्, माया गरून् भन्नको लागि हो। तर अहिले त्यो चिज मैले पाएको छु र यो पाउँदै गर्दा कहिलेकाहीँ केही कुरा छुट्दो रहेछ कि, कहिलेकाहीँ चाहिँ म पछि फर्केर हेर्छु, तर कहिलेकाहीँ पछि फर्केर हेर्दा पनि कहिलेकाहीँ केही केही चिजहरू छुटिसकेको छुट्दो रहेछ। कसैको के गुनासो आउँछ, कसैको के के गुनासो आउँछ, त्यो स्वाभाविकै हो। तर मैले आँखाले देख्ने भ्याएसम्म, मेरो हातले भ्याएसम्म, मेरो सृजनाले भ्याएसम्म सबैको चित्त बुझाएको छु।
चित्त बुझाउँछु।
तिमीहरूलाई कतिपय कुरा थाहा पनि छैन। कसैलाई सहयोग गर्न छ भने चाहिँ म त्यो भिडियो क्यामेरा अगाडि लिएर जाँदैन। कसैलाई मैले गीत सृजना दिएको छु होला त मैले भन्न सक्छु, कहिलेकाहीँ सबैलाई सृजना दिँदैन होइन, महँगो भयो अथवा यो भयो त्यो भयो भन्ला, मैले फ्रीमा पनि त गरेको छु नि, त त्यो चाहिँ तिमीलाई देखाएको छौ, देखाएको छैन, त्यो मैले भन्न आवश्यक पनि छैन र भन्नु पनि हुँदैन। त्यो गरेको छु मैले, मेरो कलाकारिता, म कलाकार बन्न आएको मान्छे हो, म कलाकारिता देखाउन आएको मान्छे हो। कतिपय कुराहरू चाहिँ हिडन हुने कुराहरू हिडनै भएको राम्रो नै हो जस्तो लाग्छ नानी मलाई चाहिँ।
अब एउटा क्वेसन सोध्छु है, त्यो चाहिँ हजुर खुलेर भन्न पाउनुपर्छ है त, लुकाउन पाइँदैन। तपाईँको अन्तर्वार्ता हेरिरहेको हुन्छु मैले, जस्तो प्रेमका विवाहका कुराहरू आउँदै गर्दा खेम दाइले चाहिँ अन्तर्जातीय विवाह गर्दै हुनुहुन्छ कि क्या हो भन्ने क्वेसन।
कति राम्रो हो र, कहाँ सुन्यौ?
दाइ भन्नु त हो है, मैले अन्तर्वार्तामा जस्तो मेरो मम्मी तामाङ होइन, यस्तै कुराकानी आउँदै गर्दा खेम दाइले पनि गर्दै हुनुहुन्छ कि भन्ने त यहाँ क्वेसन त उठ्छ नि त।
हुन सक्छ, सही त हो नि।
वाउ,
त्यो के छ र, त्यो मैले अन्तर्जातीय बिहे गर्नुहुन्न र?
हुन्छ
हुन्छ,
हुन्छ नि, मैले मेरो जातको मात्र बिहे गर्नुपर्छ भन्ने छ र?
एकदमै
छैन
छैन।
छैन नि त।
त्यो त झन् एकदमै इक्जाम्पल पनि भयो नि त, हो जातित्वको कुरा हेरिन रहेछ है भन्ने त हुन्छ नि त। तर पनि तपाईँको अन्तर्वार्ताहरू कता कता घुमाएर सुन्दा चाहिँ हो कि क्या हो भन्ने त लाग्छ नि त।
गर्छु मैले, के छ र मलाई चाहिँ इन्टरकास्ट बिहे गर्नु मलाई के यस्तो के आपत्ति छ र, तर हेर्दैन पनि कसैले हेर्दैन भनेर कि।
पोल खोलिदिउँ क्या?
दाइ सुन्नमा चाहिँ के पनि आयो जस्तो यी कुराहरू
जे जे सुनेको छ नि त सबै कुरा नभन है, कतिपय भन्ने कुरा मात्र भन्नु, नभन्ने कुरा नभन्नु।
जस्तो जस्तो होइन यो त यस्तो हो, किनभने हजुरसँग भेटेपछि चाहिँ यथार्थ कुरो त आउनुपर्छ
के भन्ने मैले म अब मेरो यता ठ्याक्कै टाइम भयो।
हजुर झुट बोल्नु भयो नि त यहाँ।
होइन। अनि जस्तो प्रेमिका चाहिँ विदेशमा पनि हुनुहुन्छ अरे भन्ने सुनिरहेको छ दाइ।
होइन यतै हुनुहुन्छ।
Congratulation successful people, congratulation, कति राम्रो खबर।
अनि अब अन्तिम
होइन हुनुहुन्छ कि हुनुहुन्न त सोधौँ न।
ए प्लिज प्रेमिका
होइन
कता हुनुहुन्छ? यतै वरिपरि हुनुहुन्छ कि?
अन्कन आउनुभयो पक्कै पनि हुनुहुन्छ। ल न्युज बन्यो, न्युज बन्यो
के अरे विदेश पनि हुन सक्छन्
विदेशमा
यहाँ इन्डस्ट्रीभित्र पनि हुन सक्छन्,
होइन, नेपालमा पनि हुन सक्छन्, जता नै हुन सक्छन्। हेर
जहाँ पनि हुन सक्छन्।
टाइम आएपछि खुलाउनुहुन्छ भन्नु न।
यस्तो हो कि कतिपय यो चिजहरू जब कसैलाई शिरमा सिन्दुर हालिँदैन, जबसम्म मान्छेलाई चाहिँ अगाडि चिनाइँदैन तबसम्म कसैको आवश्यक जिन्दगीहरू चाहिँ खुलाइदिनु हुन्न।
हो एक्ज्याक्ट,
फेरि समाज यस्तै छ हेर होइन, अहिले जति पनि मान्छे बिहे गर्छन् झ्याप्पै 6 महिना डिभोर्स हुन्छ,
हो नि,
एकदम एकदम।
1 वर्षमै डिभोर्स हुन्छ, उस्तै 3 महिना टिक्दैन। विदेशमा जाने भन्ने झन् कति त्यस्तो केसहरू देखिन्छ। अहिले त समाजमा बाँधिन सक्दैनन् मान्छे, एकदमै आजाद भयो जस्तो लाग्छ मलाई, एकदमै खुला खुला भए, स्वतन्त्र धेरै धेरै भयो जस्तो लाग्छ। अनि त्यो बन्धनमा बाँधिन सक्दैनन् होइन। अहिले देखासिकी भयो, संसारको देखासिकी भयो, फल्नाले यस्तो गरिरहेको छ म पनि यो गर्छु भन्ने भयो। त्यो भएर कहिलेकाहीँ त मन डरलाई पनि लाग्छ कि बिहे गर्न मन ला हुन्छ, अनि कता चाहिँ यही यस्तो यस्तो कुराले चाहिँ डिभोर्सी हुने हो कि के हुने कि कसो हुने हो कि, अनि त्यो एउटा त्यो दाग लाग्छ। अनि त्यो दागले फेरि अनि जीवनभरि ल छोरा मान्छेलाई त बरु के भएन, छोरी मान्छेलाई झन् बढी गाह्रो हुन्छ त्यस्ता कुराले। यस्तै यस्तै छ क्या, अब सहनीले सहेकै छन्, नसहने त मान्छे अब सामान्य ग्रामीण क्षेत्रका मान्छेहरू त गाह्रो हुन्छ नि त, जो अलिकति इज्जतमा बस्छ, जसलाई अलिक परिवारको माया लाग्छ, जसलाई दाजुभाइको डर लाग्छ, त्यो मान्छेलाई अलिक गाह्रो हुन्छ। त्यो भएको भएर कतिपय कुराहरू चाहिँ छन्, त्यस्तो हुन्छ, धेरै कलाकारहरू त्यस्तो हुन्छन्, मायामा नपर्ने, यो उमेरमा पनि माया नपऱ्यो होला र हुन्छ नि त होइन। हेलिनाको त होला, तपाईँको होला, हुन्छ कि होइन, हेर्ने मान्छे त होला नि
छैन दाइ, छैन।
हो
होइन। तपाईँको जिन्दगी उसँग जाला या नजान थाहा भएन, तर माया गर्ने मान्छे त पक्कै पनि हुन्छन्, हर कसैको हुन्छ।
त्यसो भए होला नभन्नु न, छ भनिदिनु न त, कुरै सकिहाल्यो नि।
त्यो मैले चाहिँ कसरी भन्न सक्छु त यार
फेरि को रहेछ भनेर सोध्न आउँछन्।
होइन। भविष्य चाहिँ थाहै नभएको कुरालाई मैले कसरी छ भनौँ, भन्न मिल्दैन, भन्नु पनि हुँदैन।
भन्दिनँ।
कोही छोरी मान्छे कोही छोरा मान्छे हर जसको पनि त्यही हो। समाजमा बाँधिसकेपछि हामी समाजकै मान्छे हो, थोरै इज्जत लाज सरमको पनि चाहिँ डर मान्नु चाहिँ पर्छ। त्यही हो। ओके
अब जस्तो गायक अगाडि भएपछि एउटा गीत सुन्नुपर्छ होला, निकै पुरानो गीत, अहिले पछिल्लो समय निकै चर्चा छ कामी दाइको छोरो भन्ने गीत है, दुई लाइन सुन्नुपर्छ होला नि, थोरै भोइसको कुराहरू हामी गर्छौँ, त्यसपछि छुट्टिन्छौँ।
अनि छुट्टिन्छ।
हुन्छ। सानो सानो घर छ मेरो, लो भयो है। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको सुनार दाइको छोरो, नलाउ माया नखाम कसम मनै मेरो मोरो। साइली ल thank you, यति नै कस्तो हेरिरह्यो होइन, मलाई त कसैले एकै हेरिरह्यो भने यस्तो मासु लाग्छ क्या।
तपाईँ किन हाँस्नु? होइन, मैले के सोचिरहेको थिएँ थाहा छ? त्यो गोरे दाई भन्ने शब्द आउँदै गर्दा खेम दाईलाई चाहिँ के भनेर बोलाउनुहुन्थ्यो गाउँमा भनेर सोध्न मन लाग्यो कि।
होइन गोरे नै भन्छन्। अनिसले जब यो गीत शब्द सङ्गीत गर्ने बेलामा अनि चाहिँ त्यसमा मैले के के चिजहरू मैले आफूले मिसाएको छु कि खासमा चाहिँ
गोरे आफैले
गोरे हजुरलाई गोरे भन्नुहुन्छ?
गाउँमा मलाई गोरे नै भन्छ
ए
होइन, पहिला उसले आफ्नै ल गोरे गोप्ले गोप्ले मोटो मोटो कस्तो सबैको प्यारो, गाउँकै प्यारो मान्छे हो म त।
तपाईँ पहिला चाहिँ गोरो हुनुहुन्थ्यो? ए वाउ।
अहिले पनि गोरो हुन्छ।
अहिले त कालो छु यार, अहिले त राम्रो छैन यार बाबु।
ल
ल ओके, करिब करिब अन्तिममा छौँ। अब भोइसको कुराहरू जोड्दा जोड्दै हामीले धेरै कुरा पारिवारिक कुरा पनि गऱ्यौँ, रमाइलो इन्टरभ्यू भयो। जस्तो दाइ अब भोइसमा आउने बित्तिकै मैले अघि नै पनि भनेको थिएँ, बिहान the camera पनि एउटा खालको छलाङ मार्नुभयो, एउटा वाहवाही पनि पाउनुभयो। आफ्नै बारेमा अलिकति थोरै मन नपर्ने अथवा तपाईँकै शुभचिन्तक नलाग्नेहरूले पनि केही भने होला नि त आफ्नो ठाउँमा छ, तर वाहवाही चाहिँ धेरै पाउनुभयो राम्रो तरिकाले होइन। प्रोसेस पाण्डे हुनुहुन्छ जुन फाइनलिस्ट अब जित्ने दावेदार हुनुहुन्छ। अब हामीले यसरी अन्तर्वार्ता गर्दाखेरि जित्नुपर्छ भन्छौँ होला, अर्को अन्तर्वार्ता अर्कोले जित्नुपर्छ भन्छौँ होला, आफ्नो ठाउँमा छ। तर जिताउनेमा चाहिँ कतिको दमदार लाग्नुभएको छ, जित्छ भन्नेमा कतिको चाहिँ अठोट हुनुहुन्छ?
होइन, अब चारैजना कोचको ट्यालेन्टहरू उत्तिकै राम्रा छन्, राम्रो गाउनुहुन्छ। उनीहरूलाई पनि आफ्नो टिमको एउटा चाहना चाहिँ हुन्छ, मलाई पनि त्यही चाहना नै हो। अब एउटा टिममा मैदानमा उत्रिसकेपछि सबैले आफ्नो टिमलाई अगाडि बढाउने, मैले पनि मेरो टिमलाई अगाडि बढाउन चाहन्छु। प्रोसेस भाइ त्यो लायक पनि हुनुहुन्छ, बहुआयामिक मान्छे हो, जे पनि गर्छ बाबुले, जस्तो पनि गाउन सक्छ, हँसाउँछ, कमेडी गर्छ, क्यारिकेचर गर्छ होइन। हो, उनी ब्लाइन्ड छन्, उनी आँखा संसार देख्न सक्दैनन्, तर उनले पनि त्यो चाहन्नन् कि मलाई ब्लाइन्डकै भरमा मलाई मान्छेले माया गरून्, होइन, मेरो आवाजकै हिसाबले उसलाई माया गरून् भन्ने उसको पनि चाहना हो। र उसको जुन हौसला छ, जुन सपना छ, सङ्घर्ष छ, उसले त्यो आफ्नो आवाजबाट देखाइरहेको छन्। त्यो हिसाबले पनि मलाई म पनि ऊप्रति धेरै पोजिटिभ छु र हुन नै पर्छ, हुन त आफ्नो टिम भइ नै हालिन्छ र दर्शक श्रोताहरूले पनि ऊप्रति पोजिटिभ भइदिनुहोस् भन्न मन लागेको छ। किनकि सबैले आफ्नो सबैले सपना देख्छन् होइन, सबैको आँखाले सपना देख्छ, तर उसको सपना चाहिँ उसले उसको मनले देखेको छ होइन। त्यो हिसाबले पनि यतिको मान्छेको सपना पुरा गरिदिन पर्छ कि अथवा गरिदिन्छन् कि दर्शक श्रोताले भन्ने लागेको छ। त्यही हो, भगवान्को आशीर्वादले उसलाई अरू केही चाहिएको होइन, उसलाई एउटा जित, त्यही पनि त्यो कुनै के अरे चाहिँ लडाइँको जित होइन, होइन, कुनै चाहिँ भनौँ न कुनै विचारको जित होइन, होइन, पक्ष विपक्षको जित होइन, एउटा सङ्गीतको जित उसले खोजिरहेछ। सबैलाई माया गर्छ उसले, जसले जिते पनि उसले स्वीकार्न सक्छ, तर पनि उसलाई हर कसै मान्छेलाई एउटा त्यो परिधिभित्र बसिसकेपछि त यो चिज त मैले गर्नुपर्छ भन्ने हुन्छ नि त। स्कुलमा पढ्ने विद्यार्थीहरू सबै विद्यार्थीहरू उत्तिकै राम्रा हुन्छ सरको लागि त, र उनीहरूलाई पनि बच्चाहरूले जसले राम्रो गर्छ चाहिँ म फर्स्टै हुनपर्छ भन्ने त हुन्छ क्या हर कसैलाई। त्यही हो, लोभ लालच नगरिकन, कसैलाई अप्ठ्यारो नपारिकन चाहिँ उसलाई पनि जित्न मन छ र मैले मेरो टिमलाई मैले जिताउन मन छ, त्यही नै हो।
अब अन्तिममै छौँ, अब अन्तिममा जाँदा जाँदै प्रोसेसलाई गीतको मार्फतबाट भोट माग्नु पऱ्यो तपाईँले।
गीतको मार्फतबाट भोट माग्नु पऱ्यो, त्यो पनि राम्रो
अलिक फरक गरौँ न होइन।
पानीको पसला
होइन। ए अँ, पानको पसलमा
अहिले त्यही त छ।
अँ भाइलाई सबले भोट खल्ती एपमा गएर भरिदिनु आयो क्या हो।
है मिल्यो मिल्यो।
खल्ती एपमा गएर भरिदिनु, प्रोसेस भाइलाई सबले भोट गरिदिनु, पानको पसला ओइ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला।
हस्, thank
Thank you,
हस्, सफलताको शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
you.
thank you, thank you, thank you, thank you.
Thank.